बडुवाल टोलको हरकत यस्तो छ यो।
अहिलेको सरकारले त केही पनि गरेको छैन। त्यसको पारिपट्टि पनि विद्युतीय तार लगाएको छ इन्डिया साइडतिर।
वर्षौं बितिसक्दा पनि बडुवाल टोलको जङ्गली हात्तीको आतङ्क अहिलेसम्म पनि कुनै समाधान हुनतर्फ केही ठोस कदम चालिएको छैन। दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 3 बडुवाल टोलमा हात्तीको आतङ्कले स्थानीय बासिन्दाको दैनिक जीवनमा अस्तव्यस्त बनाएको छ। रातिमा माथ चढेका हात्तीले बस्तीमा प्रवेश गरी घर गोठ र बाली नालीमा क्षति पुगाउने क्रम अहिलेसम्म पनि बडुवाल टोलमा रोकिएको छैन। वर्षौं बितिसक्यो तर अहिलेसम्म पनि बडुवाल टोलका स्थानीयवासीहरूले जङ्गली हात्तीको आतङ्कबाट अहिलेसम्म पनि राहत पाएका छैनन्। स्थानीय बासिन्दाहरूले पटक पटक दोधारा चाँदनी नगरपालिकासँग गुनासो गर्दै आएका छन्, तर स्थानीय सरकार यस सम्बन्धको कुनै समाधानतर्फ ध्यान दिन असफल भएको देखिन्छ। कतै पनि अस्ति मात्रै बाघले गाई गोरु आक्रमण गरी एउटा गोरु मारेको घटनालाई बिर्सन नपाउँदै जङ्गली हात्तीहरू पसेपछि बडुवाल टोलका स्थानीय बासिन्दाहरूले यसरी माइक बजाएर साइरन बजाएर हात्तीहरू धपाउने गर्ने यो कार्य लामो समयदेखि चल्दै आएको छ। तर पनि स्थानीय सरकारले यस विषयमा कुनै ठोस कदम चालिएको देखिएको छैन। आखिर किन चालेको छैन स्थानीय सरकारले? किन ठोस कदम चालिएको छैन यस विषयमा?
जसरी अब वीरबहादुर सुनारज्यू जति बेला हुनुहुन्थ्यो त्यति बेला चाहिँ त्यो बोर्डर लाइनमा चाहिँ विद्युतीय तार लाउनु भएको थियो कि विद्युतीय तार लाउनु भएको थियो।
हजुर। हजुर।
त्यसले केही हदसम्म चाहिँ जङ्गली जनावरको रोकथाम भएको थियो। र त्यति बेला चाहिँ त्यो काठको खामाहरू
ए, काठको खामाहरू।
भएर चाहिँ हात्तीले त्यो काठको खामाहरू च्याप्ने र त्यसरी त्यो तारलाई चाहिँ फालिदिने त्यस्तो समस्या चाहिँ थियो।
हजुर हजुर।
तर केही हदसम्म चाहिँ त्यसको रोकथाम भएको थियो। र अब त्यसका लागि चाहिँ अब विद्युतीय तारको पनि एउटा विकल्प राम्रो हो होइन, विद्युतीय तार लाउन सकिन्छ।
हजुर। वीरबहादुरले पहिला राख्नुभयो, त्यो तार हाल्नुभयो, त्यहाँपछि त्यो कामको रिनोभेसनको काम भयो कि भएन?
त्यस्तै होइन, विद्युतीय तार त त्यहाँको रोकथामको कामै भएको छैन, अहिले केही पनि काम भएको छैन, न राहतको काम भएको छ न केही पनि भएको छैन।
केही पनि भएको छैन।
अहिलेको सरकारले त केही पनि गरेको छैन होइन, चासो नै देखाएको छैन होइन, चासो नै देखाएको छैन।
ए हजुर। चासो नै देखाएको छैन बडुवाल टोलको।
त्यहाँ केही गर्नुपर्छ भन्ने त सोचेकै छैन होला, सायद सोचेकै छैन। अब 3 वर्ष भइसक्यो होइन, अहिलेसम्म केही गरेको छैन।
हजुर
अब त्यहाँ रोकथामका लागि एउटा विद्युतीय तार लगाउन एउटा राम्रो एउटा उपाय हुनसक्छ, किनभने त्यसको पारिपट्टि पनि विद्युतीय तार लगाएको छ इन्डिया साइडतिर होइन, त्यो फलामको एङ्गलमा विद्युतीय तारहरू लगाएको छ।
हजुर।
त्यसले चाहिँ उतातिर राम्रो सुरक्षा भएको छ होइन, यतातिर त्यो गर्न पनि सकिन्छ।
हजुर।
बडुवाल टोलका स्थानीयहरूले पटक पटक गुनासो गर्दै आएका छन्। हामीले मेयर, उपमेयर, जनप्रतिनिधिज्यूहरू सबैलाई हामीले आफ्नो गुनासो पोख्छौँ, तर हाम्रो कुरा सुनेर पनि नसुने झैँ गरिन्छ। के भारत सरकारले गरेको जस्तै के आफ्नो बाउन्डरमा तारबार गरेर आफूले पुरा जङ्गल घेरेर राखेको छ उसले? के नेपाल सरकारले पनि त्यस्तो गरेर के राख्न सक्दैन र? स्थानीय सरकारले त्यसको लागि किन माग गरेको छैन? बाउन्डरमा तारबार राम्रो व्यवस्थापनले हुनुपर्छ। वीरबहादुर सुनारज्यूको कार्यकालमा हुने बेला त्यहाँ अलि कच्ची हिसाबले बनाइएको थियो। अहिले त हाम्रो मेयर साहब किशोर कुमार लिम्बूजी हुनुहुन्छ, हजुरको कार्यकालमा त्यहाँको परिपक्व काम बनाएर देखाउनुहोस् न। नेताज्यूहरू बोर र खोर बाँडेर मात्र हुँदैन, बोर खोर बाँडेर खालि जनता अल्मलाउने काम मात्र नगरौँ। पहिला जे काम गर्नुपर्ने हो त्यसलाई चाहिँ राम्रो व्यवस्थापन गरौँ। खालि त्यो एउटा माइक र एउटा साइरन दिएर मात्र त्यहाँको समस्याको समाधान हुँदैन। त्यहाँको समस्याको समाधान कुनै ठोस किसिमले चाल्नुहोस्, के हो कस्तो हो।